हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ क्लास 9 को इन्टरनेट एन्ड सोसल मिडिया भन्ने च्याप्टरबाट एउटा प्र्याक्टिकल एक्सर्साइज गराउन गइरहेको छु, जहाँ चाहिँ तपाईहरुले के सिक्नुहुन्छ भन्दाखेरि एउटा प्रोफेसनल इमेल चाहिँ कसरी सेन्ड गर्ने भनेर सिक्नुहुन्छ। अनि हाम्रो प्र्याक्टिकल क्वेसन चाहिँ यहाँ रहेको छ, compose a professional email to teacher titled social media risks explaining one danger of over sharing personal information online। तपाईहरुले चाहिँ यो टाइटलमा चाहिँ एउटा इमेल लेखेर आफ्नो टिचरलाई सेन्ड गर्नुपर्नेछ। यसमा चाहिँ तपाईहरुले इमेल लेख्न सिक्नुहुन्छ, यो टाइटलमा चाहिँ रिसर्च गर्न सक्नुहुन्छ, सोसल मिडिया रिस्कको बारेमा अझै धेरै जान्न पनि सक्नुहुन्छ। सो मैले चाहिँ धेरै दुःख नगरिकन मैले यही क्वेसनलाई यहाँनिर राखेँ र एउटा डमी इमेल चाहिँ बनाएँ। तर तपाईहरुले आफैले रिसर्च गरेर इमेल लेख्नुहोला, जसले गर्दाखेरि चाहिँ तपाईहरुको राइटिङ स्किल बढ्छ, सँगसँगै तपाईहरुलाई यो टपिकको बारेमा पनि अझै धेरै नलेज हुन्छ। सो यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि अब जिमेल लेख्नको लागि चाहिँ हामी gmail.com भन्ने साइटमा जान्छौँ हैन। mail.google.com भन्ने साइटमा आइसकेपछि चाहिँ यस्तो आउँछ। तर यदि तपाईहरुको इमेल छैन भने अथवा तपाईहरु लगइन हुनुहुन्न भने चाहिँ तपाईहरुले चाहिँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सिम्पली एकाउन्ट क्रिएट गर्नुहोला र आफ्नो आइडी पासवर्डबाट लगइन गरेर यहाँसम्म आइपुग्नुहुन्छ। इमेल सेन्ड गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईहरुले कम्पोजमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर तपाईको टिचरको इमेल के हो, teacher email.gmail.com मानौँ यो तपाईको चाहिँ टिचरको इमेल भयो हैन। त्यसपछि गएर सब्जेक्टमा चाहिँ तपाईहरुले के लेख्नुपर्ने छ त, सोसल मिडिया रिस्क। के लेख्नुपर्ने छ, सोसल मिडिया रिस्क। यसलाई चाहिँ मैले सिम्पली कपी गरेँ अनि त्यसपछि गएर मैले यो इमेललाई पनि यसरी कपी गरेर यहाँनिर ल्याएर पेस्ट गर्छु, तर तपाईहरुले चाहिँ आफैले लेख्नुहोला है त। सो क्लास 9 भनेर लेखेँ र तपाईको फुल नेम चाहिँ के हो, तपाईको नाम चाहिँ XYZ हो है त। तपाईको टिचरको नाम के हो, तपाईको टिचरको नाम चाहिँ ABC हो। सो यो चाहिँ इमेल बन्यो हैन। तपाईले आफ्नो टिचरको इमेल पनि यहाँनिर राख्नुभयो। अब तपाईले गर्ने भनेको चाहिँ सिम्पली के गर्ने हो त, सेन्डमा क्लिक गरेर इमेललाई चाहिँ यसरी पठाउन सक्नुहुन्छ। सो यहाँनिर एट the rate हुनुपर्ने थियो, @gmail.com। यसरी चाहिँ आफ्नो टिचरको इमेल लेखेर अनि यसरी सेन्ड गर्नु होला है त।